Hello everyone, welcome and welcome back to my channel Veterinary Loksewa Tayari. My name is Susmita Karki. If you are new to my channel, please subscribe. आज चाहिँ मैले पास्ट क्वेसनबाट महत्त्वपूर्ण प्रश्नहरू चाहिँ सेट 2 लिएर आएको छु। सो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। ल अब हामी लागौँ क्वेसन नम्बर 1 तर्फ। क्वेसन नम्बर 1, नेपालको संविधानमा पशु क्वारेन्टाइन सम्बन्धी अधिकारलाई कुन तहमा राखिएको छ? अप्सन 1 सङ्घ, अप्सन 2 प्रदेश, अप्सन 3 स्थानीय र अप्सन 4 माथिको सबै। र यसको राइट एन्सर रहेको छ अप्सन 1 मा रहेको सङ्घ। सङ्घको अधिकार चाहिँ अनुसूची 5 मा पर्दछ। क्वेसन नम्बर 2, दुधमा मिसावट मिलावट छ भनी नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सन ए तापमान यन्त्र, option B barometer, option C lactometer, option D hemometer. र यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको lactometer. Question number 3, turkey egg kidney is a characteristic lesions of which disease? Option A swine fever, option B rabies, option C Marek's disease, option D PPR. र यसको राइट एन्सर रहेको छ अप्सन ए को स्वाइन फिभर। स्वाइन फिभर लागेर मरेको बङ्गुरको शव परीक्षण गरेर हेऱ्यो भने चाहिँ ठुलो आन्द्रामा चाहिँ एउटा बटन अल्सर देखिन्छ र अर्को चाहिँ मृगौलामा टर्कीको अन्डा जस्तो देखिन्छ। नम्बर 4, मङ्की ज्याक केलाई भनिन्छ? अप्सन ए निभारो, अप्सन बी बडहर, अप्सन सी इपिल इपिल, अप्सन डी किम्बु। र यसको राइट एन्सर रहेको छ अप्सन बी को बडहर। बडहर चाहिँ फोडर ट्री हो र यसको साइन्टिफिक नेम भनेको आर्टोकार्पस लकोचा हो। यो चाहिँ 1200 मिटरसम्म पाइन्छ। यो चाहिँ अकोसे घाँस हो। क्वेसन नम्बर 5, इकाइनोकोकस जातको फिते जुकाको प्रमुख आश्रयदाता कुन हो? अप्सन एमा रहेको छ बङ्गुर, अप्सन बी कुकुर, अप्सन सी बाख्रा, अप्सन डी गाई। र यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको कुकुर। यो चाहिँ कुकुरको सानो आन्द्रामा बस्छ भने यसको मध्यस्थ आश्रयदाता भनेको चाहिँ गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, घोडा आदि हो। तिनीहरूको चाहिँ कलेजो र फोक्सोमा बस्छ। क्वेसन नम्बर 6, पुलोरम रोग कुन परजीवीको कारणले गर्दा हुन्छ? Option A Salmonella, option B Pasteurella, option C Clostridium, option D Actinobacillus. र यसको राइट एन्सर रहेको छ अप्सन ए को साल्मोनेला। पुलोरम डिजिज चाहिँ साल्मोनेला पुलोरम भन्ने ब्याक्टेरियाले लाग्दछ, जुन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो। त्यो चाहिँ रड सेपको हुन्छ र नन स्पोर फर्मिङ ब्याक्टेरिया हो। पुलोरमलाई बेसिलरी व्हाइट डायरिया पनि भनिन्छ, त्यस्तै गरेर साल्मोनेलासिस पनि भनिन्छ। यसको इन्क्युबेसन पिरियड भनेको 5 देखि 7 डेजको हुन्छ। पोस्टमार्टम लिजनमा चाहिँ कलेजो, फियो, मुटु आदि स्थानमा चाहिँ सेतो साना थोप्ला नेक्रोटिक फोकाहरू देखिन्छ। त्यस्तै गरेर चल्लामा अन्डा नपच्ने हुन्छ। क्वेसन नम्बर 7, कुखुरामा सिकल ओम भनेर कुन परजीवीलाई जनाउँछ? Option A Ascaridia galli, option B Heterakis gallinarum, option C Syngamus trachea, option D Oxyspirura SPS. र यसको राइट एन्सर रहेको छ अप्सन बी को हेटेराकिस ग्यालिनरम। हेटेराकिस ग्यालिनरम चाहिँ कुखुराको ठुलो आन्द्रामा बस्ने सानो गोलो जुका हो। त्यस्तै गरेर अप्सन ए को एस्कार्डिया ग्यालाई चाहिँ चिकन राउन्डवर्म भनेर चिनिन्छ, त्यो नि सानो आन्द्रामा बस्छ तर त्यो चाहिँ ठुलो जुका हो। त्यस्तै गरेर अप्सन सीमा रहेको सिङ्गामस ट्राकिया चाहिँ पोल्ट्रीको ग्यापम हो, यो पनि ट्राकिया ब्रोङ्काइमा बस्छ। त्यस्तै गरेर अप्सन डी को अक्जिस्पाइरुरा स्पेसिस चाहिँ फलायोम हो, यो चाहिँ आँसु आउने ग्रन्थि नली, आँसु आउने नलीमा बस्छ। क्वेसन नम्बर 8, रानीखेतबाट कुखुरालाई बचाउन कुन भ्याक्सिन प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ F1 vaccine, option बीमा रहेको छ R2B vaccine, option C ND LaSota, option D all of the above. र यसको राइट एन्सर रहेको छ अप्सन डीमा रहेको all of the above. Question number 9, ANGR को पुरा रूप के हो?
र यसको एन्सर रहेको छ एनिमल जेनेटिक रिसोर्सेस, अर्थात् कि पशु आनुवांशिक स्रोत। क्वेसन नम्बर 10, पशु आनुवांशिक स्रोत संरक्षणका उपाय। Option A in situ conservation, option B ex situ conservation, option C both, option D none. र यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको बोथ। कतिजनालाई त थाहा होला इन सिटु कन्जर्भेसन र एक्स सिटु कन्जर्भेसन भनेको। यदि कसैलाई थाहा छैन भने सुन्नुहोला। Option A in situ conservation यानि कि स्वस्थान संरक्षण। कुनै पशुलाई त्यसको उत्पत्ति स्थानमै संरक्षण गरिन्छ भने त्यसलाई चाहिँ स्वस्थान संरक्षण अर्थात् इन सिटु कन्जर्भेसन भनिन्छ। त्यस्तै गरेर अप्सन बीमा रहेको एक्स सिटु कन्जर्भेसन यानि कि परस्थान संरक्षण भन्नाले कुनै पशु नस्ललाई त्यसको उत्पत्तिको स्थानभन्दा अन्य स्थानमा लगेर संरक्षण गरिन्छ भने त्यसलाई चाहिँ एक्स सिटु कन्जर्भेसन भनिन्छ। एक्स सिटु कन्जर्भेसन पनि टु टाइप्सको हो, एउटा चाहिँ एक्स सिटु इन भिभो, अर्को चाहिँ एक्स सिटु इन भिट्रो। क्वेसनमा आइरहेको देख्छु, जस्तै सिमेन, डिम्ब, भ्रूण चाहिँ कुन विधिबाट संरक्षण गरिन्छ भन्दाखेरि एक्स सिटु इन भिट्रोबाट चाहिँ संरक्षण गरिन्छ। बी हजुरहरूले जान्नुभएको थिएन भने पनि अहिले चाहिँ क्लियर हुनुभयो होला। ल अब हामी लागौँ क्वेसन नम्बर 11 तर्फ। यदि तपाईँहरूलाई क्लियर छैन भने मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुनेछ। मेरो फेसबुक चाहिँ सुस्मिता छेत्री भेट रहेको छ, त्यहाँ चाहिँ तपाईँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। मलाई चाहिँ सोध्ने सम्पूर्ण साथीहरूको चाहिँ मैले रिप्लाई गरिरहेको छु आफूले जानेको खण्डमा। यदि तपाईँहरूलाई पनि कुनै कुराको कन्फ्युजन छ भने मेरो फेसबुक पेज सुस्मिता छेत्री भेटमा चाहिँ जोडिनुहोला र क्वेसन सोध्न सक्नुहुनेछ। क्वेसन नम्बर 11, कृत्रिम गर्भाधानको लागि वीर्य सङ्कलनको लागि नेपालमा बढी प्रयोग हुने विधि कुन हो? Option A artificial vagina method, option B electrostimulation method, option C massage technique, option D all of the above. र यसको राइट एन्सर रहेको छ, ल गेस गर्नु त हजुरहरू कुन होला? अप्सन एमा रहेको आर्टिफिसियल भेजिना मेथड। नेपालमा चाहिँ यो चाहिँ most common method of semen collection हो। यदि अर्को क्वेसन चाहिँ सिमेन कलेक्सन मेथड चाहिँ कतिवटा छन् भनेर आयो भने चाहिँ तपाईँहरूले 3 पनि लगाउन सक्नुहुन्छ। 3 कुन कुन भन्दा यिनै हुन्। र हामीले चाहिँ थर्ड इयरमा 4 पढेका थियौँ। अर्को चाहिँ कलेक्सन फ्रम भेजिना भन्ने छुट्टै रहेको थियो। सो यदि तपाईँहरूले आयो भने चाहिँ 3 लगाउनु होला। नम्बर 12, गाईको पाठेघरको लम्बाइ कति हुन्छ? अप्सन ए 20देखि 30 सिएम, अप्सन बी 40देखि 60 सिएम, अप्सन सी 60देखि 90 सिएम, अप्सन डी 50देखि 70 सिएम। र यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको 40देखि 60 सिएम। गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुरमा चाहिँ बाइकर्नेट युटेरस हुन्छ। त्यस्तै गरेर घोडामा चाहिँ बाइपाइराइटिट युटेरस हुन्छ। त्यस्तै गरेर मानिस, त्यस्तै गरेर बाँदरमा चाहिँ सिम्पल युटेरस हुन्छ र खरायो र मुसामा चाहिँ डुप्लेक्स युटेरस हुन्छ। युटेरस चाहिँ 40देखि 60 सिएम लामो हुन्छ भने सर्भिक्स चाहिँ 5देखि 10 सिएमसम्म लामो हुन्छ। त्यस्तै गरेर भेजिना चाहिँ 20देखि 25 सिएमसम्म लामो हुन्छ र भल्भा चाहिँ 10देखि 15 सिएम लामो हुन्छ। क्वेसन नम्बर 13, विषाणुजनित कुन रोगमा कुखुराले मुन्टो बटार्ने, पखेटा झार्ने र पखाला लाग्ने जस्तो लक्षण देखाउँछ? अप्सन एमा रहेको छ गम्बारो, अप्सन बीमा रहेको छ बिफर, अप्सन सीमा रहेको छ कुखुराको हैजा र अप्सन डीमा रहेको छ रानीखेत। र यसको राइट एन्सर रहेको छ अप्सन डीमा रहेको रानीखेत। यसलाई चाहिँ न्युक्यास्टल डिजिज पनि भनिन्छ। यो चाहिँ पारामाइजो भाइरसले लगाउँछ, जुन चाहिँ आरएनए भाइरस हो। यो भाइरसको चाहिँ तिनवटा प्रजाति हुन्छ, एउटा चाहिँ भेलोजेनिक, अर्को चाहिँ मेसोजेनिक, अर्को चाहिँ लेन्टोजेनिक। भी मिन्स भेलोजेनिक भेरी एकदम अति विषाक्त चाहिँ भेलोजेनिक, मिडियम अर्थात् मेसोजेनिक चाहिँ विषाक्त हुन्छ, लेन्टोजेनिक अर्थात् लो सम्झिनु होला, लेन्टोजेनिक चाहिँ अलिक कम विषाक्त हुन्छ। यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 2देखि 15 डेजको हुन्छ। हाइली भाइरुलेन्ट स्ट्रेनले कज गर्यो भने चाहिँ सडन डेथ हुन्छ, त्यस्तै गरेर डिप्रेसन हुनसक्छ, त्यस्तै गरेर विकनेस, त्यस्तै गरेर ग्रिनिस डायरिया अनि टर्टिकोलिस भन्ने हुन्छ। त्यस्तै गरेर मोर्टालिटी रेट चाहिँ 100सम्मै पुग्छ। त्यस्तै गरेर मेसोजेनिक स्ट्रेनले अर्थात् मोडरेटली भाइरुलेन्टले कज गर्यो भने चाहिँ रेस्पिरेटरी सिम्टम्सहरू देखिन्छ। त्यस्तै गरेर एग प्रोडक्सन चाहिँ घट्छ। त्यस्तै गरेर यसमा चाहिँ मोर्टालिटी रेट चाहिँ 50%सम्म हुन्छ। सो यसको मोर्टालिटी रेट भनेको 50देखि 100%सम्म हुन्छ। रानीखेत चाहिँ जोनोटिक डिजिज हो। Question number 14, white muscle disease के को कमीले गर्दा हुन्छ? Option A vitamin, option B protein, option C mineral, option D water। र यसको राइट एन्सर रहेको छ अप्सन एमा रहेको भिटामिन। भिटामिन ई को कमीले चाहिँ व्हाइट मसल डिजिज अथवा मस्कुलर डिस्ट्रोफी भन्ने देखा पर्छ पशु र कुखुरामा। भिटामिन ईलाई चाहिँ टोकोफेरल भनिन्छ। भिटामिन ई को कमीले चाहिँ कम वृद्धि दर, त्यस्तै गरेर प्रजनन सम्बन्धी समस्या देखा पर्दछ। त्यस्तै गरेर क्रेजी चिक डिजिज कुखुरामा पनि देखा पर्छ र पशुमा चाहिँ स्टिफ ल्याम्प डिजिज देखा पर्छ। Question number 15, creeper cow भनेर कुन रोगलाई बुझाउँछ? Option A milk fever, option B donor cow syndrome, option C ketosis, option D grass tetany। र यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको डोनर काउ सिन्ड्रम, जुन चाहिँ मिल्क फिभर ठिक नभएमा, त्यस्तै गरेर फोस्फोरसको कमी भएमा हाइपोफोस्फेटमिया, त्यस्तै गरेर पोटासियमको कमी भएमा हाइपोकाल्मिया, त्यस्तै गरेर हाइपोम्याग्नेसिया, म्याग्नेसियमको कमी भएमा देखा पर्छ। अर्थात् यिनीहरू चाहिँ यसको इटियोलोजी हो। यसलाई चाहिँ पार्चुरेन्ट रिकम्बेन्सी पनि भनिन्छ। क्वेसन नम्बर 16, रगतको नमुना सम्प्रेषण तथा भण्डारण गर्दा कति तापक्रममा गर्नुपर्दछ? Option A 0 degree Celsius, option B 4 degree Celsius, option C 9 degree Celsius, option D 0 degree Fahrenheit। र यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको 4 डिग्री सेल्सियस। रगतको नमुना सम्प्रेषण तथा भण्डारण गर्दा चाहिँ 2 देखि 8 डिग्री सेल्सियसको चिसो तापक्रममा नमुना पठाउने अथवा भण्डारण गर्ने गर्नुपर्दछ। नम्बर 17, असम्बन्धित वा नाता नपर्ने एकै जातको पशुबीच गराइने प्रजनन प्रक्रियालाई के भनिन्छ? Option A line breeding, option B close breeding, option C out breeding र अप्सन डी इनब्रिडिङ। र यसको राइट एन्सर रहेको छ सीमा रहेको आउट ब्रिडिङ। त्यस्तै गरेर अप्सन डीमा रहेको इनब्रिडिङ भन्नाले नजिकको नाता पर्ने एकै जातको पशुबीच 4देखि 6 पुस्तासम्म गरिने प्रजनन प्रक्रियालाई बुझिन्छ। चाहिँ क्लोज ब्रिडिङ र लाइन ब्रिडिङ गरेर टु टाइप्सको छ। यी सबै अप्सनहरू कति इम्पोर्टेन्ट छ, मैले सबैको बारेमा डिस्क्राइब गर्दैछु, सो स्किप नगरिकन हेर्नुहोला। भयो नि इनब्रिडिङ भनेको चाहिँ नजिकको नाता पर्ने एकै जातको पशु बीच 4देखि 6 पुस्तासम्म गरिने प्रजनन प्रक्रिया हो। त्यस्तै गरेर अब त्यसको एउटा टाइप्स चाहिँ क्लोज ब्रिडिङ। अप्सन बीमा रहेको क्लोज ब्रिडिङ भन्नाले चाहिँ नजिकको नाता भएको पशुबीच गरिने प्रजनन प्रक्रिया हो। लाइक चाहिँ full brother and full sister, अर्थात् कि दिदीभाइ वा दाइ बहिनी बिच गरिने प्रजनन प्रक्रिया। त्यस्तै गरेर बाबु र छोरी बिच गरिने प्रजनन प्रक्रिया र आमा र छोरा बिच गरिने प्रजनन प्रक्रिया भने। त्यस्तै गरी अप्सन एमा रहेको लाइन ब्रिडिङ चाहिँ क्लोज ब्रिडिङमा पर्ने बाहेकका अन्य नजिकको नातेदार जस्तै कि काकी र भतिज, काका र भतिजी बिच गरिने प्रजनन प्रक्रियालाई चाहिँ के लाइन ब्रिडिङ भनिन्छ। म चाहिँ यो सम्बन्धी छुट्टै एउटा भिडियो लिएर आउँछु, सो अहिले चाहिँ यति मात्र डिस्क्राइब गरेँ। ल अब हामी लागौँ क्वेसन नम्बर 18 तर्फ। Question number 18, what is the dose rate of levamisole? Option A 10 to 15 mg, option B 5 to 10 mg, option C 7.5 mg र अप्सन डी 0.2 mg। र यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको 7.5 mg र अप्सन एमा रहेको 10 टु 15 mg चाहिँ अल्बेन्डाजोल, मिबेन्डाजोल र अक्जिक्लोजानाइड अनि प्राजिक्वान्टलको डोज रेट हो। त्यस्तै गरेर अप्सन बीमा रहेको 5 टु 10 mg चाहिँ, त्यस्तै गरेर अप्सन बीमा रहेको 5 टु 10 mg चाहिँ फेनबेन्डाजोल र अक्सफेन्डाजोलको डोज रेट हो। त्यस्तै गरेर अप्सन डीमा रहेको 0.2 mg चाहिँ आइभरमेक्टिनको डोज रेट हो। क्वेसन नम्बर 19, सुनौलो फिक्का रङको बङ्गुर कुन हो? Option A Tamworth, option B Landrace, option C Yorkshire र अप्सन डी ह्याम्पसायर। र यसको राइट एन्सर रहेको छ अप्सन एमा रहेको ट्यामवर्थ। क्वेसन नम्बर 20, आजको लास्ट प्रश्न, कक्सिडियोसिस रोग केबाट लाग्दछ?
Option A fungus, option B virus, option C protozoa र अप्सन डी ब्याक्टेरिया। यसको एन्सर चाहिँ हजुरहरूले तल कमेन्ट गर्नुहोला र मेरो भिडियो कस्तो छ प्रतिक्रिया पनि दिनुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। त्यस्तै गरेर हजुरहरू मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। मेरो फेसबुक पेज चाहिँ सुस्मिता छेत्री भेट रहेको छ। र अन्तिममा के भन्न चाहन्छु भने सोच बदल्नुहोस्, खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्नु जरुरी छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ भन्दै आज चाहिँ हजुरहरूबाट बिदा हुन्छु। छिट्टै भेटौँला, बाई, सी you soon सबैलाई।